यही आउँदो दशैंमा एकै दिन चारवटा फिल्म रिलिज हुँदैछ। बाह्रगाउँ 2, छ माया छपक्कै 2, आबाट आमा 2, त्यसैगरी बाटुलो जुन चलचित्र रिलिज हुँदैछ। कुन चलचित्रले बाजी मार्ला त? कुन चलचित्रले कति करोडको बक्स अफिस कलेक्सन गर्ला त? र हजुरहरू कुन चलचित्र हेर्नको लागि एक्साइटेड हुनुहुन्छ? आज म यही कुराको बारेमा चर्चा गर्न गएको छु। भिडियोलाई पुरा हेरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही आउँदो दशैंमा एकै दिन चारवटा फिल्म रिलिज हुँदैछ। एक्सन स्टार विराज भट्ट र समीर भट्टको बाह्रगाउँ 2, दीपकराज गिरीको छ माया छपक्कै 2, पल शाहको आबाट आमा 2, त्यसैगरी मेगा स्टार अनमोल केसीको बाटुलो जुन चलचित्र। पछिल्लो समय यी चारवटै चलचित्रको बबालै चर्चा भइरहेको छ। चारवटै चलचित्रमा सुपरस्टार कलाकारहरूलाई देख्न सक्छौँ। चर्चा सुरु गरौँ बाह्रगाउँ 2 बाट। आजभन्दा 1.5 वर्ष पहिला बाह्रगाउँ चलचित्र रिलिज भएको थियो र बक्स अफिस कलेक्सनमा तहल्कै मचाएको थियो। फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो। फिल्ममा दर्शकहरूले विराज भट्ट र समीर भट्टलाई अत्याधिक रूपमा मन पराउनु भएको थियो। विशेष गरेर एक्सनलाई एकदमै धेरै मन पराउनु भएको थियो। अब यही आउँदो दशैंमा बाह्रगाउँ 2 आउँदैछ र यतिखेर बाह्रगाउँ 2 को बबालै चर्चा भइरहेको छ। जतातता पनि बाह्रगाउँ 2 को मात्र चर्चा भइरहेको छ। दर्शकहरू बाह्रगाउँ 2 हेर्नको लागि एकदमै एक्साइटेड भएर कुरेर बसिरहेका छन्। अबको केही दिनमा नै यो चलचित्रको छायाङ्कन सुरु हुँदैछ। बाह्रगाउँ 2 मा विराज भट्टको लगानी, विराज भट्टको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा विराज भट्ट, समीर भट्ट, अनुप विक्रम साई, खुसी कार्की लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। बाह्रगाउँ 2 फुल एक्सनमा आधारित रहनेछ। बाह्रगाउँ 2 दशैंमा आउँदैछ। बाह्रगाउँ 1ले 20 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो, जसको कारणले गर्दाखेरि पनि बाह्रगाउँ 2ले सजिलै 20 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छ भनेर धेरैले अनुमान लगाइरहेका छन्। नेपाली चलचित्र क्षेत्रमा चर्चा भइरहेको छ। हजुरहरू बाह्रगाउँ 2 हेर्नको लागि कति एक्साइटेड हुनुहुन्छ र बाह्रगाउँ 2ले कति करोडको ग्रस कलेक्सन गर्छ होला, कमेन्ट गर्न भने नभुल्नुहोला। र बाह्रगाउँ 2 रिलिज भएकै बेलामा दीपक राज गिरीको छ माया छपक्कै 2 पनि रिलिज हुँदैछ। आजभन्दा 1.5 वर्ष अगाडि पनि बाह्रगाउँसँग दीपकराज गिरीको छक्का पन्जा 5 फिल्म जुतेको थियो र यो चोटि दीपकराज गिरीको छ माया छपक्कै 2 जुत्दैछ। छ माया छपक्कै 2 को भने छायाङ्कन सुरु भइसकेको छ। यो चलचित्रको पनि बबालै चर्चा भइरहेको छ। दीपकराज गिरीले अभिनय गरेको एकपछि अर्को चलचित्रहरू ब्लकबस्टर भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि छ माया छपक्कै 2 पनि स्योर कट ब्लकबस्टर हुने पक्का छ। छ माया छपक्कै 2 मा दीपकराज गिरी, केके अधिकारी, सनिसा भट्टराईलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन्। यो चलचित्र दशैंमा आउँदैछ, छायाङ्कन सुरु भइसकेको छ र फिल्मले तहल्का मचाउने पक्का छ। र दीपकराज गिरीले अभिनय गरेको पछिल्लो चलचित्र छक्का पन्जा 5ले 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो र छ माया छपक्कै 2ले पनि 15देखि 20 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्छ भनेर धेरैले अनुमान लगाइरहेका छन्। हजुरहरू फिल्म हेर्नको लागि कति एक्साइटेड हुन्छ, कमेन्ट गर्नु भने नभुल्नुहोला। त्यसै गरी दशैंमा नै सुपरस्टार नायक पल शाहले अभिनय गरेको आबाट आमा 2 चलचित्र पनि आउँदैछ। गत वर्ष आबाट आमा चलचित्रले बक्स अफिस कलेक्सनमा तहल्का मचाएको थियो, 13 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो, जसको कारणले गर्दाखेरि पनि यतिखेर आबाट आमा 2 पनि चर्चामा छ। यो चलचित्र पनि दशैंमा आउँदैछ। यो चलचित्रको पनि चाँडै नै छायाङ्कन सुरु हुने क्रममा रहेको छ। आबाट आमा 1 चलचित्रले 13 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो, जसको कारणले गर्दाखेरि पनि आबाट आमा 2ले पनि 10देखि 15 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्छ भनेर धेरैले अनुमान लगाइरहेका छन्। चर्चा भइरहेको छ। आबाट आमा 2 मा सुपरस्टार नायक पल शाहलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन्। त्यसै गरी दशैंमा मेगा स्टार अनमोल केसी पनि आउँदैछन्। नेपाली चलचित्र क्षेत्रको मेगा स्टारको रूपमा हामीले अनमोल केसीलाई देख्न सक्छौँ। अनमोल केसीको फ्यान फलो र क्रेज बबालै रहेको छ। गत वर्ष अनमोल केसीले अभिनय गरेको Jerry on top film blockbuster भएको थियो, 12 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। करिब एक वर्षको ग्यापमा अनमोल केसी बाटुलो जुन चलचित्र लिएर आउँदैछन् र बाटुलो जुन चलचित्रले पनि 10 देखि 15 करोडका हाराहारीमा ग्रस कलेक्सन गर्छ भनेर धेरैले अनुमान लगाइरहेका छन्। यसरी दशैंमा एकै दिन चारवटा चलचित्र आउँदैछ। बाह्र गाउँ 2, छ माया छपक्कै 2, आबाट आमा 2, त्यसै गरी बाटुलो जुन चलचित्र आउँदैछ। हजुरहरू कुन चाहिँ चलचित्र हेर्नको लागि एकदमै एक्साइटेड हुन्छ, कुन चाहिँ चलचित्रले बाजी मार्छ, कुन चाहिँ चलचित्रले कति बक्स अफिस कलेक्सन गर्छ जस्तो लाग्छ, कमेन्ट गर्न भने नभुल्नुहोला।